नमस्कार अनि स्वागत छ तपाईहरु सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदाझै आजको कथा पनि एक ज्ञानवर्धक कथा रहेको छ। साथीहरू, आजकल हरेक मानिस आफ्नो शरीरमा शक्ति र ऊर्जा बढाउन चाहन्छ। यसका लागि विभिन्न प्रकारका औषधिहरू प्रयोग गरिरहन्छ, व्यायाम गर्छन्, जिम जान्छन्, तर यसपछि पनि उनीहरूको शरीरमा शक्ति बढेको छैन। उनीहरूले जे बढाउन चाहन्छन् त्यही पाउँछन्। साथीहरू, आजको यस भिडियोमा हामी तपाईलाई महान बौद्ध गुरुद्वारा यस्ता 5 कुराको बारेमा बताउनेछौँ, जुन कुरा यदि तपाई यसलाई प्रयोग गर्नुहुन्छ भने 10 देखि 15 दिनभित्र तपाईको शरीरमा ऊर्जाको वृद्धि हुनेछ, तपाईको शरीर बलियो बन्नेछ। जिम गएर पनि यस्तो शरीर बनाउन सक्नुहुने छैन। यी चिजहरू प्रयोग गरेपछि तपाईको शरीरमा शक्ति आउनेछ। यी चिजहरूको प्रयोग पहिलेका ऋषि, राजा, महाराजाहरू प्रयोग गर्ने गर्थे। त्यसैले उनीहरू 80 वर्षको उमेरमा पनि ऊर्जाले भरपूर थिए। उनीहरूको शरीर यति बलियो थियो कि जति बुढेसकालमा पनि लड्न सक्ने क्षमता थियो। त्यसैले आउनुहोस् जानौँ ती चिजहरू के हुन् जसको प्रयोग गरेर हामीले आफ्नो वजन बढाउन सक्छौँ, हामी हाम्रो शरीरलाई शक्तिशाली बनाउन सक्छौँ र यी चिजहरू प्रयोग गरेपछि तपाई ऊर्जाले कसरी भरिनुहुनेछ। एक समयको कुरा हो, एकजना युवक आयुर्वेदिका महान विज्ञ गुरु कहाँ आएर भने, गुरु, मैले तपाईको बारेमा धेरै सुनेको छु, कृपया मेरो समस्याहरू समाधान गर्नुहोस्। यो सुनेर गुरु हाँस्न थाल्नुभयो र भन्नुभयो, तपाईलाई के समस्या छ? अब त्यो युवक भन्छ, गुरु, मलाई सधैँ थकाइ लाग्छ, मलाई सधैँ मेरो शरीरमा ऊर्जा छैन जस्तो लाग्छ। म भर्खर 25 वर्षको भएँ र मेरो अनुहारमा पहिले नै झुर्रीहरू छन्, मेरो कपाल झर्न थालेको छ, मेरो मन कुनै काममा लाग्दैन, म सधैँ अल्छी हुन्छु, म धेरै जसो बिरामी मात्रै हुन्छु, मेरो शरीरमा धेरै रोगले बास गरेको छ। तसर्थ कृपया मलाई केही उपाय बताइदिनुहोस् जसले गर्दा मेरो धेरै पैसा खर्च नहोस् र मेरो शरीर ऊर्जाले भरपूर होस्, मलाई कहिले पनि कुनै रोग लाग्न नसकोस्, मेरो शरीर बलियो बनोस् र मेरो दिमागले राम्रोसँग काम गरोस्। युवकको सम्पूर्ण कुरा सुनेपछि गुरुले भन्नुभयो, सुन्नुहोस्, आज म तपाईलाई 5वटा यस्ता चिजहरू बताउनेछु जुन तपाईको घरमा सजिलै उपलब्ध हुनेछ। यसको नियमित प्रयोगले तपाई बिरामी पर्नबाट जोगिनुहुनेछ र तिनीहरूलाई प्रयोग गर्नाले तपाईको शरीर कहिल्यै थाक्ने छैन। तपाई दिनभर ऊर्जाले भरपूर हुनुहुनेछ। तर सबैभन्दा पहिले तपाईले आफ्नो शरीरको बारेमा जान्नुपर्छ र बुझ्नुपर्छ। हाम्रो शरीरको हरेक अङ्ग, चाहे त्यो तपाईको छाला होस् या तपाईको कपाल, तपाईको शरीरको जुनसुकै अङ्ग होस्, त्यो प्रोटिनले बनेको हुन्छ र तपाईको मांसपेशीहरू पनि प्रोटिनले बनेको छ। जब तपाईको शरीरमा प्रोटिनको कमी हुन्छ, यसले तपाईको शरीरको हरेक अङ्गलाई असर गर्छ। त्यसैले पर्याप्त मात्रामा प्रोटिन लिनुपर्छ। तर कुन औषधिबाट प्रोटिन पाइन्छ र कुन खानाबाट प्रोटिन पाइन्छ थाहा नभएपछि त्यसबाट वञ्चित रहन्छ। प्रोटिनले हाम्रो शरीरका मांसपेशीहरू मर्मत गर्न मद्दत गर्छ र शरीरको विकासमा पनि मद्दत गर्छ। अब म के भन्छु भने ध्यान दिएर सुन्नुहोस्। यो हाम्रो पृथ्वीमा धेरै कम मूल्यमा यस्ता चिजहरू उपलब्ध छन् जुन गरिबभन्दा गरिबले पनि प्रयोग गर्न सक्छन्। त्यसपछि गुरुले थप बताउनुहुन्छ कि हाम्रो शरीरमा प्रोटिन दुई प्रकारले विकसित हुन्छ, जसलाई एमिनो एसिड भनिन्छ। जब यी एमिनो एसिडहरू जोडिन्छन्, एउटा चेन बन्छ र यसको जडानबाट प्रोटिन बन्छ र यी एमिनो एसिडहरू यी दुई प्रकारका हुन्छन्। पहिलो ती हुन् जुन तपाईको शरीरले आफैले बनाउँछ र दोस्रो ती हुन् जसलाई तपाईले आहारबाट बाहिरबाट ल्याउनुहुन्छ। तसर्थ यदि तपाईले लिनुभएको खानामा एमिनो एसिड छैन भने तपाईको शरीरमा विभिन्न प्रकारका रोग र विभिन्न प्रकारका तत्त्वहरूको कमीले तपाईको शरीरलाई असर गर्छ। तपाईको शरीर कमजोर हुन्छ, थकान महसुस हुन्छ, आलस्य हुन्छ, हड्डीहरू कमजोर हुन्छन्, मांसपेशी ढिलो हुन्छ, कपाल सेतो हुन्छ र अनुहारको चमक हराउँछ, आँखाको ज्योति पनि बिस्तारै घट्छ, शरीरको ऊर्जा हराउँछ। त्यसैले यी सबै कुरालाई सन्तुलनमा राख्नको लागि अब म तपाईलाई यो कुरा बताइरहेको छु। मैले तपाईलाई जे भनिरहेको छु तपाईले यसलाई नियमित रूपमा प्रयोग गर्नुपर्छ। त्यसपछि तपाईको शरीर ऊर्जाले भरिनेछ। गुरुले युवकलाई भन्नुहुन्छ कि पहिलो कुरा पनिर हो। जतिसुकै खाना खाए पनि पनिर खाँदा प्रोटिन पाउनेछौ। बजारमा पनिरलाई पौष्टिक तत्त्वको खजना भनिन्छ। पनिरले तपाईलाई सामान्यदेखि गम्भीर शारीरिक समस्याहरूबाट जोगाउँछ। यसमा क्याल्सियम, प्रोटिन, फस्फोरस, फोलेट आदि पाइन्छ। गर्भवती महिला र बच्चाहरूको स्वास्थ्यको लागि पोषक तत्त्वहरू राम्रो छन्। यसमा भिटामिन डी र क्याल्सियम पाइन्छ। क्यान्सरको जोखिमबाट बचाउँछ। यसमा पाइने क्याल्सियम र फस्फोरसले हड्डीलाई कडा बनाउनुका साथै अन्य धेरै रोगबाट बचाउँछ। यसमा पाइने सेलेनियम एन्टिअक्सिडेन्टले तपाईलाई लामो समयसम्म जवान राख्छ, तपाईलाई स्वस्थ राख्छ ताकि तपाई छिट्टै बुढो देखिनुहुन्न। पनिरमा पाइने प्रोटिनले शरीरलाई ऊर्जा मात्र प्रदान गर्दैन, तर मांसपेशीका लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ। यसले तपाईको मांसपेशीलाई बलियो बनाउँछ, साथै प्रोटिनले तौल सन्तुलनमा राख्छ। त्यसैले तपाईले लगभग 100 ग्राम पनिर खाने गर्नुपर्छ। तपाईले लगभग 100 गुणा बढी चिजबाट 20 ग्राम प्रोटिन पाउनुहुन्छ। तपाई काँचो पनिर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाई यसलाई गाईको घिउमा पकाएर प्रयोग गर्न सक्नुहुन्छ वा तरकारीमा थपेर पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईको लागि धेरै उपयोगी हुनेछ। त्यसपछि गुरुले शिष्यलाई यस्तो भन्नुहुन्छ, यसलाई घरमै पनि बनाउन सकिन्छ। 1 किलो दुधबाट धेरै चिज बनाउन सकिन्छ। यो बनाउन धेरै सजिलो छ। यसका लागि तपाईले भाँडामा अलिकति दुध लिनुपर्छ। त्यसलाई थोरै तताउनुहोस्। त्यसपछि त्यसमा कागती केही थोपा हाल्नुहोस्। केही समयपछि यसलाई कम आगोमा पकाउनुपर्छ। कहिले यदि दुध दही भयो भने पातलो सुतीको कपडाले छोप्नुहोस्। यसलाई फिल्टर गर्नुपर्छ जसबाट सबै पानी निकालिन्छ र पनिर उपलब्ध हुनेछ। यदि तपाई घरमा पनिर बनाउनुहुन्छ र प्रयोग गर्नुहुन्छ भने, यदि तपाई यसलाई प्रयोग गर्नुहुन्छ भने यो तपाईको लागि धेरै लाभदायक हुनेछ, किनभने घरमा बनाइएको पनिर ताजा हुन्छ र कुनै पनि प्रकारको तपाईको स्वास्थ्यको लागि नराम्रो हुने कुनै पनि मिसावट हुँदैन र यो एकदमै राम्रो हुन्छ। गुरुले दोस्रो कुरा भन्नुहुन्छ सोयाबिन। सोयाबिनमा भरपूर मात्रामा प्रोटिन पाइन्छ। यसमा धेरै प्रकारका आवश्यक एमिनो एसिडहरू पाइन्छ जसले हाम्रो शरीरको मांसपेशी र हड्डीलाई स्वस्थ राख्न मद्दत गर्छ। सोयाबिनलाई फाइबरको उत्कृष्ट स्रोत मानिन्छ। यो 1 कप सोयाबिनमा 10 ग्राम फाइबर पाइन्छ जुन स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। शाकाहारीहरूका लागि सोयाबिन एकदम आशिष हो, किनभने मासु प्रयोग गर्नेहरू उनीहरूले सोयाबिनले दिने जति प्रोटिन पाउँदैनन्। शाकाहारीहरूले यसलाई सोयाबिनबाट प्राप्त गर्छन्। सोयाबिनमा आइरन पनि पाइन्छ जसले गर्दा शरीरमा रगतको कमी हुँदैन। सोयाबिन बोसोको उत्कृष्ट स्रोत हो। यसमा आवश्यक ओमेगा 6 र ओमेगा 3 फ्याट पनि पाइन्छ। मुटुका लागि पनि धेरै फाइदाजनक हुन्छ र धेरै रोगको समस्यालाई कम गर्छ। शरीरको कमजोरी, कपाल र छालाको समस्यालाई हटाउन सोयाबिनले निकै प्रभावकारी मानिन्छ। यो एक सुपथ फुड हो जसको सेवनले शरीर निर्माणमा मद्दत गर्छ। सोयाबिनले शरीरमा नयाँ कोशिकाहरू बनाउँछ र यसको साथसाथै यसले शरीरका पुराना कोशिकाहरूलाई पनि मर्मत गर्छ। सोयाबिनको मद्दतले शरीरमा केही हार्मोन निस्कन्छ जुन मानसिक सन्तुलन कायम राख्न फाइदाजनक हुन्छ। सोयाबिनको सेवनले हड्डीको बल बढ्छ र रक्तचाप पनि नियन्त्रण रहन्छ। तपाईले 100 ग्राम सोयाबिन मात्र प्रयोग गर्नुपर्छ। 100 ग्राम सोयाबिनमा 36 ग्राम प्रोटिन पाइन्छ। सोयाबिनलाई केही समय पानीमा भिजाएर राख्नुपर्छ। पानीमा भिजाउँदा यो पुरुष बन्छ। यसपछि यसलाई सेवन गर्न सकिन्छ। यदि तपाई चाहनुहुन्छ भने तपाई यसलाई काँचै खान सक्नुहुन्छ वा तरकारी बनाएर प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि गुरुले शिष्यलाई तेस्रो कुरा बताउनुहुन्छ र भन्नुहुन्छ, तिमीले अङ्कुरेको दाल प्रयोग गर्नुपर्छ। दालमा हरियो मुङको दाल, बोग्राको दाल र चनाको दाल पनि खानुपर्छ। तीनवटै प्रोटिनका प्रमुख स्रोत हुन्। यी अङ्कुरित दालहरूमा तपाईले राम्रो मात्रामा फाइबर पनि पाउनुहुन्छ। जब फाइबर तपाईको शरीरमा राम्रो मात्रामा जान्छ, यो तपाईको पाचनका लागि धेरै राम्रो हुन्छ। कब्जियतको समस्या भएकाहरूले अङ्कुरेको दाल अवश्य प्रयोग गर्नुपर्छ, जसले गर्दा कब्जियतको समस्या पूर्ण रूपमा हटेर आन्द्रा सफा हुन थाल्छ। शरीरमा जम्मा भएको सबै फोहोर सफा हुन्छ, जसले गर्दा तपाईको पाचन क्रिया ठिकसँग चल्छ। र त्यसपछि गुरु भन्नुहुन्छ कि प्रकृतिको सबैभन्दा नजिक भएको वस्तुले तपाईको जीवनमा शक्ति बढाउँछ र अङ्कुरेको दालमा प्राण छ, जसले तपाईको जीवनमा शक्ति बढाउँछ, ऊर्जा बढाउँछ, तपाईलाई ताजा राख्छ। यी तीन दाललाई यसरी प्रयोग गर्नुपर्छ। पहिले यी तीन दाललाई पानीमा भिजाउनुपर्छ। 6 घण्टा पुरा भएपछि यसलाई पानीबाट निकाल्नुहोस्। त्यसपछि यदि तपाई चाहनुहुन्छ भने यसलाई काँचै खान सक्नुहुन्छ वा एक सानो कागती, एक सानो टमाटर साथै काँक्रा आदि मिसाएर सलाद बनाउनुहोस् र खानुहोस्। त्यसपछि गुरुले चौथो कुरा भन्नुहुन्छ, भुटेको चनाको दाल खानुपर्छ। यसमा प्रशस्त मात्रामा भिटामिन पाइने भएकाले यसको सेवन पनि गर्न सकिन्छ। यसलाई दुई तरिकामा प्रयोग गर्न सकिन्छ। एउटा तरिका यो हो कि तपाईले चनालाई जस्तो छ त्यस्तै सेवन गर्न सक्नुहुन्छ र अर्को तरिका यो हो कि तपाईले यसलाई मोटो गरी पिसेर पानीमा मिलाएर अलिकति चिनी हालेर पिउन सक्नुहुन्छ। यसले तपाईको शरीरलाई ऊर्जा प्रदान गर्छ। 100 ग्राम चना लिएर तपाईले 18 ग्राम प्रोटिन प्राप्त गर्नुहुन्छ। भुटेको चना तपाईको दिमाग तेजिलो बनाउँछ। भुटेको चना तपाईको दिमाग तेजिलो बनाउनको लागि धेरै महत्त्वपूर्ण छ। यसका साथै तपाईको दिमागले राम्रोसँग काम गर्छ ताकि तपाईलाई निर्णय लिनमा कुनै समस्या नहोस्। यसबाहेक यो तपाईको कपालको लागि धेरै राम्रो छ। यो तपाईको छालाको लागि पनि धेरै उपयोगी छ। भुटेको चना म्याग्निज प्लेट, फस्फोरस र तामाको पनि राम्रो स्रोत हो, जुन हाम्रो मुटुलाई स्वस्थ राख्नको लागि लाभदायक हुन्छ र यसमा पाइने फस्फोरस हाम्रो शरीरको लागि विशेष गरी राम्रो छ र त्यसैले यसको नियमित सेवनले रगतमा खराब कोलेस्ट्रोल कम गर्न मद्दत गर्छ। ध्यान राख्नुहोस् कि यी फोहोर पदार्थहरूको कारण शिराहरूमा बल्केज हुन्छ, जसको कारण तपाईलाई धेरै हृदय रोग, गठिया, हृदयघात आदि हुन्छ। भुटेको चना खाँदा रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, किनभने यसमा एसिड एक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। विशेष गरी जाडो मौसममा रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनु निकै महत्त्वपूर्ण हुन्छ। भुटेको चना खानाले तौल घटाउन पनि मद्दत गर्छ, किनभने यसमा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले शरीरको पाचन प्रक्रियालाई ठिक राख्छ। यसबाहेक शरीरमा ऊर्जा रहन्छ, जसका कारण बारम्बार भोक लाग्दैन। त्यसपछि गुरुले पाँचौं कुरा बताउनुहुन्छ र बदाम खान भन्नुहुन्छ। अहिलेको समयमा अर्थात् चिसो मौसममा बदाम प्रशस्त मात्रामा पाइन्छ। बदाममा धेरै हाम्रो शरीरको लागि आवश्यक पोषण तत्त्वहरू पाइन्छ। यो धेरै महत्त्वपूर्ण छ। यसमा आइरन, क्याल्सियम, भिटामिन जस्ता फस्फोरस आदि पर्याप्त मात्रामा पाइन्छन्। यसको सेवनले धेरै रोगबाट छुटकारा पाउन सकिन्छ। बदाममा मोनोसैचुरेटेड फ्याट पाइन्छ। यसले खराब कोलेस्ट्रोलको स्तर घटाउँछ र राम्रो कोलेस्ट्रोलको स्तर बढाउँछ। यदि तपाईँ नियमित रूपमा बदाम खानुहुन्छ भने तपाईलाई कहिल्यै मुटु रोग लाग्दैन। बदामले तपाईलाई रुगाखोकी र खोकीबाट राहत दिन्छ। यसले शरीरलाई भित्रबाट तातो राख्छ। यसको दैनिक सेवनले फोक्सोलाई बलियो बनाउँछ। यस मौसममा रुगाखोकी र फ्लूबाट बच्न चाहनुहुन्छ भने यसको नियमित सेवन गर्नुपर्छ। बदाममा फाइबर र प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। बदामले हाम्रो शरीरको तौल घटाउन मद्दत गर्छ। बदाममा म्याग्निज, क्याल्सियम, कार्बोहाइड्रेट भरपुर मात्रामा पाइन्छ। यसको सेवनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्दछ। यदि तपाईलाई मधुमेह छ भने त्यसको लागि बदाम खानुपर्छ। बदाम खाँदा धेरै प्रकारको क्यान्सरबाट बच्न सकिन्छ। बदाममा फ्याटी एसिड छाला रोगबाट बचाउन पनि फाइदाजनक हुन्छ। यसमा फाइबर पनि हुन्छ जसले शरीरबाट विषाक्त पदार्थ निकाल्छ, जसका कारण तपाईको छाला स्वस्थ रहन्छ। तपाईले नियमित रूपमा एक मुठी बदाम मात्र प्रयोग गर्नुपर्छ। तपाईले यसलाई धेरै मात्रामा प्रयोग गर्नु हुँदैन। त्यसपछि गुरु त्यो युवकलाई भन्नुहुन्छ, यदि तपाईले नियमित रूपमा मैले दिएको नियम पालना गर्नुहुन्छ भने सबै रोगहरू हट्नेछन् र तपाई धेरै राम्रो महसुस गर्नुहुनेछ र तपाईको शरीर स्वस्थ रहनेछ। त्यसपछि त्यो युवकले गुरुलाई धन्यवाद दिएर त्यहाँबाट जान्छ। त्यसो भए साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट धेरै कुरा सिक्नुभयो होला। तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नभुल्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोस्। हस् त साथीहरू, फेरि यस्तै ज्ञानवर्धक कथामा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।